यो चाहिँ धेरै दिनपछि कुण्डली अध्ययन गर्दैछौँ। जन्ममिति 2055 साल 4 महिना 8 गते, जन्म समय दिउँसोको 1:30 बजे छ। प्लेस चाहिँ भारत छ। त्यसको आधारमा बनेको कुण्डली हुने देख्छ। तुला लग्नको कुण्डली छ र राशि भनेको कर्कट, अनि लग्नेश गएर भाग्येशमा छ। केन्द्र त्रिकोण राजयोग बनेको स्थिति छ। ल राशिको स्वामी राशिकै घरमा बसेको अवस्था पनि छ यो। अब सामान्यतया प्रश्नमा जानुभन्दा अगाडि चाहिँ केही यो ग्रह स्थितिको बारेमा कुरा गरौँ। ग्रह स्थितिको क्रममा भन्नुपर्दाखेरि चाहिँ लग्नेशको स्थिति भनिहाले पञ्चममा चाहिँ केतु, 11औँमा राहु र बुधको जडदोष बनेको छ। यो भनेको चाहिँ आफूले पाउने चिजहरूमा जडता चाहिँ बनाउन खोजेको चिज जसरी पनि चाहियो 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 भन्ने खालको चाहिँ मान्छेमा एटिट्युड त्यस्तो खालको हुन्छ हैन, छोड्नै नसक्ने कि जड भएर बस्ने, एउटै चिजमा चाहिँ एट्याच हुने कि एट्याचमेन्ट चाहिँ धेरै हुन्छ कि आफूले पाउनुपर्ने चिज चाहिँ जसरी पनि चाहिन्छ, हक्कैले भए पनि पाइयो भन्ने चाहिन्छ भन्ने खालको हुन्छ। अनि यो छैटौँ घरमा चाहिँ गुरु आफ्नै घरमा त्यसमाथि बक्री सम्भाव यसले त्यति गुड रिजल्ट दिँदैन क्या। अनि यो शनि निचो छ सप्तममा, यसले वैवाहिक जीवनहरूमा समस्या दिन्छ। अनि भाग्यमा मङ्गल छ, मङ्गल भनेको द्वितीय र सप्तमको मालिक हो, दुइटै मार्केशको स्वामी गएर भाग्यमा छ। भाग्यलाई पनि केही न केही हदसम्म थोरै एफेक्ट चाहिँ गर्छ, तर त्यस्तो टोटली एफेक्ट भन्ने हुँदैन। अनि केन्द्रमा सूर्य र यो चन्द्रमाको स्थिति देखिन्छ। यो चाहिँ भनेको औँसीको वरिपरिको जन्म देखिन्छ। त्यस भएर यो चन्द्रमाले चाहिँ कतै न कतै मानसिक तनाव चाहिँ अलिक बेसी नै गराइदिन्छ। त्यसमाथि नै राहु र मङ्गलको पाप कर्तरीमा छ, यसले माताको स्वास्थ्य समस्या, आफ्नो मेन्टल हेल्थ होइन, आफूलाई समस्या चाहिँ त्यस्तै त्यस्तै लिएर आइदिन्छ कि स्किन सम्बन्धी समस्या पनि यो बुधले गर्दा लिएर आइदिने अवस्थाहरू हुन्छ। प्रश्नमै जाँदाखेरि चाहिँ प्रश्न पहिलो चाहिँ अब करियर कस्तो हुन्छ भन्नुभएको छ। करियर ठिकै हुन्छ है। करियरको मालिक भनेको यहाँ चाहिँ अब जीविकोपार्जनको शनि हो। शनि गएर निचो छ, हल्का स्ट्रगल चाहिँ गराइदिन्छ। एउटै चिज पाउनको लागि मल्टिपल एटेम्प्टहरू गर्नुपर्ने स्थितिहरू देखिन्छ। अनि अब करियरमा चाहिँ अब दशम भाव हो होइन, दशम भावमा अब चन्द्रमा आफ्नै घरमा स्थित अवस्था छ। त्यही भएर यो चन्द्रमाले चाहिँ आफ्नो करियरमा चाहिँ स्टेबिलिटी चाहिँ अलिक कम गराइदिन्छ क्या। एउटै चिजमा एट्याच नहुने, चेन्जेस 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 हुन्छ कि करियरमा चाहिँ। कुनैमा एकछिन काम गऱ्यो त्यसपछि सिफ्ट हुने, त्यसपछि सिफ्ट हुने, त्यस्तो खालको यो चाहिँ हुन्छ। अझै यो चन्द्रमाको महादशा अन्तर्दशाहरू आएको समयमा चाहिँ अझै बढी चेन्जेसहरू हुन सक्ने सम्भावना देखिन्छ। अर्को अब करियरको हिसाबमा त्यही नै हो होइन। अब विदेशमा कस्तो हुन्छ भन्ने छ। विदेशमा त अब स्वदेशपति गएर निचो छ, विदेशपति गएर भाग्यमा छ, परिणाम विदेशपति गएर लाभमा छ होइन। अब यो कर्ममा आउँछ, चलितमा जाँदाखेरि लगभग यो कुण्डली भनेको विदेश जाने कुण्डली हो क्या। यहाँ यता यो उसमा बस्ने कुण्डली होइन, बाहिर जाने कुण्डली हो। यो यता बसेर केही उपलब्धि हुनेवाला छैन होइन, बाहिर जानै पर्ने खालको कुण्डली हो। विदेश राम्रै देखिन्छ। हेल्थ कस्तो हुन्छ? हेल्थमा पेटको समस्या, ढाडको समस्याहरू देखिने अवस्थाहरू हुनसक्छ, त्यही हो। अनि पिरियडमा साइकल बिग्रिने त्यस्तो खालको नि हुन्छ चन्द्रमाले गर्दा। अनि यो अर्को कुरा भनेको यो गुरु जुन यो छ यसले गर्दा पेटमा चाहिँ समस्या भनेको डाइजेसनहरू नहुने गर्ने त्यस्तो पेटको समस्याहरू देखिन्छ कि। अनि ढाड पनि दुख्ने होइन, ढाड कम्मर दुख्ने त्यस्तो खालको पनि गराइदिन्छ। यो हुन त केतुको स्थान हो ढाड कम्मर, अनि केतुले गर्दा पनि पेन चाहिँ गराइदिन्छ। यो गुरुको ठाउँ भनेको पेटको ठाउँ हो, अनि पेटकै कारक पनि हो, त्यही भएर यसले चाहिँ त्यो खालको गराइदिन्छ है। अनि अब नक्षत्रमा जाँदाखेरि चाहिँ भन्ने हो भने चन्द्रमा बुधको नक्षत्रमा छ, यसले मान्छेलाई म्यानेजमेन्ट स्किल राम्रो बनाइदिन्छ होइन, अरूलाई म्यानिपुलेट गर्न सक्ने क्षमता अभिवृद्धि गरिदिन्छ। अनि त्यसपछि मङ्गल राहुको नक्षत्रमा गएर बसेको छ, यसले गर्दा इनर्जी चाहिँ नेगेटिभ ठाउँमा बढी युज हुन्छ क्या इनर्जी। अब किन भन्दा चन्द्रकुण्डली एउटा माङ्गलिक पनि हो, त्यसमाथि सूर्य र चन्द्रमा अब राशिमा जाँदाखेरि राशिसँग सूर्य, यसले मान्छेलाई चिडचिडाहट बनाइदिने, कसैको कुरा सुन्न मन नलाग्ने, मान्छेलाई आवेग उद्वेगहरू आउने होइन, एङ्गरनेस कि इम्पेसेन्सहरू बढाइदिने, अनि मान्छेले अरूले आफूलाई चिनोस् जस्तो लाग्ने, रिसहरू चाहिँ झटक झटक आइराख्ने होइन, त्यस्तो खालको हुन्छ यो उसले गर्दा हो होइन। अनि त्यसपछि हेल्थकै कुरामा भन्नुपर्दाखेरि त्यही ढाड कम्मरको समस्या। अनि यो बुधले गर्दा चाहिँ स्किनमा पनि कतै न कतै समस्याहरू देखिन्छ भनौँ न, बर्थ मार्कहरू देखिने गर्ने त्यस्तो खालको हुन्छ स्थिति होइन। अरू भनेको ठिकै छ।
स्वास्थ्यमा त्यस्तो समस्या अरू भनेको यो राहु, यो भनेको चाहिँ अब यो घुँडातिरको समस्या हो। अलि पछि भएपछि यो हाड जोर्नीमै आउँछ नि त, हाड जोर्नीको समस्या मुख्य भनेको चाहिँ हाड जोर्नीमा ढाड पनि पऱ्यो, घुँडाहरू पनि पर्छ, त्यो चिज चाहिँ अलिक बढी केयर गर्नु पऱ्यो। अनि पैसा कति कमाइन्छ भन्नुहुन्छ, पैसा त कमाइन्छ, किन भन्दा धन र यो लग्नको स्वामी गएर भाग्यभावमा बसेको स्थिति हो। यो भनेको लक्ष्मी योग नै बनेको स्थिति छ, त्यही भएर धनलाई आत्तिनु पर्दैन, त्यही हो। अब उसको एक्सपेन्सेसको स्वामी आएर उसमा बसेको छ, लाभमा बसेको छ, त्यही भएर पैसा म्यानेज गर्ने ओर्ने पनि त्यस्तो समस्या हुँदैन भन्ने कुरा हो। अब 1 2 3 4 ठिकै छ, अरू त त्यस्तो समस्या नहोला जस्तो लाग्छ। धनमा पनि राम्रै आम्दानी हुन्छ। फ्यामिली कस्तो हुन्छ भन्ने कुरा छ, फ्यामिली ठिकै हुन्छ, फ्यामिलीसँग त्यो ठिकै भनेर नर्मल मात्रै हो, त्यस्तो वाउ भन्ने हुँदैन। सम्बन्धहरू फ्यामिलीसँग त्यति एट्याच्ड भए जस्तो अवस्थाहरू हुँदैनन् कि, किन भन्दा फ्यामिली परिवारको मालिक भनेको शनि हो। यहाँ चाहिँ शनि देखिन्छ, त्यो शनि गएर वक्री अवस्थामा, त्यसमाथि चन्द्रमा पनि यही घरको कारक थियो तर दिग्बलीन भयो होइन, त्यही भएर यो चन्द्रमाले गर्दा पनि अलि पीडित अवस्थामा छ, पापकर्तरीमा छ, सूर्यसँग चाहिँ युद्ध छ। त्यस कारणले गर्दा चाहिँ फ्यामिलीसँग त्यति गुड हुँदैन, त्यति सपोर्ट पनि पाइन्छ पाइँदैन भन्नु पनि भएको छ, त्यति सपोर्ट पनि पाइँदैन। पछि फ्यामिली पछि म्यारेज विवाहपछि पनि त्यस्तो वा हुँदैन, उता इनलजको घरमा पनि त्यति सपोर्ट हुनेवाला छैन, किन भन्दा शनिले गर्दा शनि यस्तो अवस्थामा छ कि शनिले चाहिँ हल्का यहाँ अन्तर्जातीय विवाहलाई पनि इन्टरकास्ट म्यारेज अथवा यस्तैलाई पनि हल्का फोकस चाहिँ गराइदिन्छ क्या, त्यही भएर त्यो चिज पनि केयर गर्नु पऱ्यो होइन। त्यो चिजले गर्दा नि सपोर्ट अलि नपाउने गर्ने त्यस्तो खालको समस्याहरू देख्न सकिन्छ। अनि यो शनि विवाहको घरमा चाहिँ यसले गर्दा विवाह ढिला हुने, अनि त्यसै लग्नलाई हेरेको चाहिँ एउटै चिज काममा मेहनत बढी गर्नुपर्ने त्यो खालको समस्याहरू हुन्छ। बिहे कति वर्षमा छ भन्नुभएछ, बिहे त लगभग यो 28-29कै यो रेन्ज छ, अनि यो रेन्ज छ नि, हो यही रेन्जमा चान्सेस छ, त्यही नै हो होइन। यो कुण्डलीमा अब सबभन्दा बलियो ग्रह नै सूर्य छ, त्यही भएर अब मेन भनेको ड्याडीले भन्नुभएको चिजहरूलाई मान्ने ओर्ने होइन, अनि त्यसपछि सरकारी चिजहरूमा बढी आबद्ध हुने, त्यता चिजबाट पनि फाइदा हुन्छ। अनि अब यो कुण्डलीमा जागिरमा त्यति साह्रो सपोर्टिभ त्यस्तो देखिँदैन होइन, अरू लगभग ठिक छ। अरू अब प्रश्नहरू त लगभग यति नै हो होइन। अब सामान्यतया भन्नुपर्ने चिजहरू पनि त्यही हो। पैसा अब पढाइको कुरा सोध्नु भएन, पढाइको लागि पनि उच्च शिक्षा ठिक छ, जति अहिले भयो, जति अहिले स्ट्रगल भयो होला सायद जहाँसम्म मलाई लाग्छ, तर अब पछि चाहिँ आरामले जान्छ होइन। लक्की छु कि छैन भन्ने भन्नुभएको छ, लक्की त हुनुहुन्छ किन नहुनु, भाग्यपति गएर लाभमा छ होला, लाभमा गएर पीडित भयो होला, तर पनि ठिक छ। यो अवस्थाहरू नै हुन् भन्नु पर्यो अहिलेलाई होइन। अरू त अब के भन्न सकिन्छ र, लगभग यति नै हो होइन। अरू अब केही छन् भने प्रश्न गर्न सक्नुहुन्छ भन्न चाहेँ मैले चाहिँ। केही भेटिन्छ कि भनेर हेर्न हेर्दैछु, केही प्रश्न बाँकी त छैन जस्तो लाग्छ मलाई। ठिक छ। यो अब दशाको कुरा गर्दाखेरि चाहिँ 2042 सम्मको दशा छ है। यो दशा त्यति क्वाइट त्यति राम्रो लग्नेशको त हो, तर त्यति राम्रो सपोर्टिभ होइन कि यो कुण्डलीमा। दशा भनेको शनिको अनि त्यसपछि बुधको दशा, शुक्रको पनि समाउ ठिकै हो, तर शनि र बुधको चाहिँ सबभन्दा राम्रो दशा हो कि। 2015 सम्मको समय अलि राम्रै थियो होला होइन। 2015देखि 22 सम्मको समय अलिकति यो समय त्यति राम्रो गएन होला जस्तो लाग्छ मलाई। अब अनि अरू भनेको अब यो शनि त कहाँ हो कहाँ हो है, शनिको यो दशा नै कति टाढा छ। अनि अब भनेपछि त बुधको गइहाल्यो भनेपछि यो शुक्रलाई नै अब केही हदसम्म राम्रै मानौँ न। अब 20 वर्षको समय छ बाँकी छ यो दशाको, त्यो समयसम्म धेरै राम्रो गर्न सक्ने, किन भन्दा भाग्यभावमा गएर बसेको छ। कतै न कतै यसले अब यो शुक्रले गर्दा चाहिँ मोटापा बढाइदिने ओर्ने होइन, अनि त्यस्तै समस्याहरू चाहिँ लिएर आइदिन सक्छ। त्यो चिजलाई ख्याल गर्नु हो भने ठिकै हुन्छ। अरू त ठिक छ, अरू ठिक छ, हड्डीको ख्याल गर्नु पर्यो होइन।
लगभग यति नै हो, यति नै हो। धन्यवाद।